यो समयमा निर्वाचन होला त भन्ने प्रश्नहरू यत्र त्यत्र छरिएकै समयमा बिस्तारै मुलुक निर्वाचनको माहौलमा होमिँदै गएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र 1 रहेको रामेछाप जिल्लामा पनि बिस्तारै निर्वाचनको माहौल तातिँदै जान थालेको छ। जिल्लाका बजारदेखि चिया पसलसम्म प्रतिनिधि सभा निर्वाचनको बारेमा चर्चा परिचर्चाहरू हुन थालेका छन्। नागरिकहरू अब आउने निर्वाचनमा योग्य र सक्षम उम्मेद्वार पठाउने भन्दै भोट हाल्नका लागि उत्साहित बनेका छन्।
देशले एउटा निकासा त पाउनुपर्छ। अब हामी त उत्साहित छौँ, अब देशले एउटा नयाँ लिडर पाओस्।
निर्वाचन तोकेकै समयमा हुनुपर्छ र नेतृत्व पनि युवाकै हुनुपर्छ। अबको प्रतिनिधि सभामा जो सहभागी हुन्छ त्यो प्रतिनिधि सभा युवाको हुनुपर्छ, मेरो कुरा हो।
दुईवटा नगरपालिका र 6वटा गाउँपालिका गरी 8वटा स्थानीय तह रहेको रामेछाप जिल्लामा 64वटा वडाहरू रहेका छन्। जिल्ला निर्वाचन कार्यालय रामेछापका अनुसार आगामी निर्वाचनका लागि रामेछाप जिल्लामा 96वटा मतदान स्थल र 226वटा मतदान केन्द्रहरू निर्धारण भइसकेका छन्। रामेछापमा गत कार्तिक 17 गतेसम्म 1,81,614 जना मतदाता कायम भएका थिए। त्यस पछाडि झन्डै 6,000 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। यी नाममध्येबाट पनि 18 वर्ष पुरा भएका मतदाता नामावलीमा नाम दर्ता गर्नेहरू फेरि मतदातामा कायम हुनेछन्। विशेष गरी संसदको आयु अझै छ भन्दै प्रतिनिधि सभा पुनर्स्थापनामा जोड दिइरहेको नेकपा एमाले र अदालतको फैसला पर्खिरहेको नेपाली काङ्ग्रेस पनि बिस्तारै आगामी निर्वाचनको तयारीमा जोड्दै गएका छन्। यी ठूला दलहरूले पनि आन्तरिक रूपमा निर्वाचनको तयारी गरिरहेका छन्। त्यसको छनक रामेछाप जिल्लामा पनि देखिन थालेको छ।
एउटा डरतासको वातावरण र निष्पक्ष निर्वाचन हुने एउटा ग्यारेन्टी गर्यो भने नेकपा एमाले हिजो पनि जनताको बिचमा थियो, अहिले पनि जनताको बिचमै छ।
जिल्लाभित्रका साथीहरू केन्द्रमा बसेर पनि केही छलफल बहस सुरु भएको छ। जिल्लामा पनि चोकचोकमा सुरु भएको छ र साथीहरू जहाँ भेट भयो, चिया गफमा भेट भयो अथवा चिया खाने ठाउँमा भयो।
नवयुवाहरूको आन्दोलनको बलबाट बनेको वर्तमान सरकार जुनसुकै हालतमा आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन गर्ने दौडमा छ। निर्वाचन आयोगले पनि आफ्नो तयारीलाई तीव्र बनाएको छ। सोही अनुसार रामेछाप जिल्लामा पनि निर्वाचनको माहौलहरू बिस्तारै तातिरहेको छ। नागरिकहरू आउने निर्वाचनमा भोट हाल्ने र आफूले मनले खाएका प्रतिनिधिलाई प्रतिनिधि सभासम्म पुर्याउने भन्दै उत्साहित बनेका छन्। राजनैतिक दलहरूको तयारी बाहिर नदेखिए पनि आन्तरिक रूपमा भने उनीहरूले पनि आफ्नो तयारी गरिराखेको अवस्था छ। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।